स्वास्थ्यको हिसाबले पनि यो रोगी कुखुरा हो, मरिसकेको कुखुरा ल्याएर राखेको छ, तपाईँ हामीलाई पनि यसले असर गर्न सक्छ भने पशु आखिर त्यो गाईको त दुध खानुपर्छ नि हामीले।
हो हो।
रोगी गाईको दुध खायो भने हामी पनि रोगी हुन्छौँ
ए
गाईलाई पनि जोगाउनु पर्छ, त्यही दुध फेरि सप्लाई हुन्छ फेरि बजारमा हेर्नु सही कुरो।
होइन, उसलाई पनि सप्लाई हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ नराख्नु, यता राख्नु भनेर चाहिँ हामीले सल्लाह दिन्छौँ।
हेर्नु गोदाम हेर्नुहोस् अब, यो गोदाम, यो बोराको सबै हो।
यो कुखुरा राख्ने गोदाम हो यो।
भित्र बोरा भित्रबाट हेर्नुहोस्, खिच्नुहोस्।
उताबाट क्लियर आउँछ, उताबाट। हो, यो कुखुरा प्याक गरेर चाहिँ खुवाउँदैछन्।
ल त्यो
यो त पहेँलो आउँछ यार। तारकेश्वरवासीहरू तपाईँहरू कस्तो कुखुरा खाँदै हुनुहुन्छ?
ओहो,
यो बोरा नै सबै हो,
यहाँ राखेको
यो बोराको भित्रको सबै हो।
यो कुखुरा सबै मरेको कुखुराहरू त्यो तयार गरिँदै रहेछ त्यहाँ है।
यो सूचना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
यो स्थानीयले आज यसो
देख्न सक्छौँ यति धेरै कागले चाहिँ यहाँ मासु छ, यहाँ लामो समयदेखि गनाएका चिजहरू छ भन्ने जानकारी पाएपछि नै यहाँनिर चाहिँ प्रहरीले अनुसन्धान थालेको हो। सर यहाँ पनि हाल्नुपर्छ यो
यो गन्ध नहोस् भनेर।
कीटाणुको लागि।
उता छेउतिर अझ बचेको रहेछ सर, पिसहरू अझ बाँकी छ त। छ। ऊ यहाँनिर त ढुङ्गा आडा होइन र मासु नै हो नि।
यो अन्त टिपेर फाल्नु
देख्न सक्छौँ बाक्लो रूपमा राखिएका अर्थात् बोनलेस गरेर मासु र फलमासु भनौँ न सामान्य हिसाबले छुट्याएर राखेका फ्रिजभित्र राखिएका मासुका पोका जुन डोकोमा पनि भएको प्रहरीले भन्नुभएको छ, त्यो भेटिसकेपछि यति बेला उहाँहरूकै रोभरमा उहाँहरूलाई नै यति बेला यो चाहिँ सफा गर्नको लागि, प्लास्टिक फुटाउनुको लागि र डिस्पोज गर्नको लागि यति बेला आग्रह गरेसँगै उहाँहरूले यति बेला धमाधम काम गरिराख्नु भएको छ र स्थानीयहरू पनि ठुलो रूपमा हुनुहुन्छ। यहाँनिर महानगरपालिकाको प्रहरी, त्यस्तै गरी नेपाल प्रहरीको टिमले यति बेला नियन्त्रणमा लिएको छ र यहाँ नजिकै खाल्टामा फाल्ने काम भइरहेको छ। देख्न सक्छौँ दर्शकवृन्द यति बेला यहाँको स्थानीयहरूले पनि। रूपक सर, केही कुरा के जानकारी छ?
होइन, मैले जानकारी पाएअनुसार त्यही हो कि तारकेश्वर
मास्क खोलेर बोल्न मिल्छ कि मिल्दैन? ए दुर्गन्धी छ त है।
दुर्गन्ध रोग भेटिन सक्छ।
बिहान कति बेला थाहा पाउनु भएको थियो तपाईँले चाहिँ यो कुरा?
मैले बिहान भन्दा पनि तपाईँको लगभग 2 बजीतिर थाहा पाएको, 2 बजीतिर लगभग 2-3 घन्टा अगाडि।
दिउँसोको 2 बजे।
2-3 घन्टा अगाडि थाहा पाएँ। यहाँ चाहिँ मरेको, गलेको, सडेको कुखुरा चाहिँ यो तारकेश्वरमा, यो काठमाडौँको तारकेश्वरमा चाहिँ बेच्ने, अवैध धन्दा चलाउने चाहिँ छ, प्रहरीले तारकेश्वरले छापा हान्दैछ भन्ने थाहा पाइयो।
त्यसपछि तपाईँ आउनुभयो।
थाहा पाएपछि हामी दौड्दै दौड्दै आयौँ, अनि ठ्याक्कै हेर्दा त हो रहेछ पुरै। हेर्नुहोस् त्यहाँ 2-3 हजार कुखुरा त्यहाँ मरेको, गलेको, सडेको राखेको, कोही डिप फ्रिजमा राखेको होइन। अनि यो चाहिँ साँच्चीकै हामीले अब ब्रोइलर कुखुरा सस्तो मिठो भनेर खान्छौँ, साँच्चीकै यसरी अब बेच्ने नै हो भने त हामी पनि त यही खान्छौँ नि त कहिलेकाहीँ त। कुखुरा मासु भनेर टक्क खाँदाखेरि त ब्रोइलरको खाँदा त रोगदेखि लिएर अनेक मान्छे ठाउँ ठाउँमा भग्लो भग्लो मऱ्यो भनेर आउँछ नि कुखुरा मासु खाएर। यस्तो यस्तो मासु फेला परेर त हो नि। अब यो ससेजमा किमा बनाउँदा मोमो खाँदा मासु नै खाँदा अनेक सस्तो। यो अब यो दृश्यले नै बताउँछ, मैले केही भन्नु परेन होइन।
अब भनेपछि कहिले पनि खाउँ जस्तो लागेन तपाईँलाई?
मैले अहिले छोडिसकेको। अब ठ्याक्कै हेरेर के बुझेर कहाँबाट आयो, कसरी आयो, कस्तो खालको हो, ठ्याक्क जिउँदो हो कि होइन कति भन्ने चाहिँ ख्याल गर्नु पऱ्यो होइन।
हस् हस् हस्, धन्यवाद।
त्यो गरी तरिकाले अब के हुन्छ।
फ्रिज चाहिँ राखिदिने, फुटे पनि मासु चाहिँ निकाल्ने।
सामान चाहिँ नपुर्ने त्यो छोडिदिने, कबाडीमा पठाउँछ भने हामीले मासु मात्रै यता ल्याउने। त्यही हो, त्यो गर्नु पाएको छैन।
अब धेरै कोसिस गरेँ ठटाएर
त्यो त सम्भव छैन।
कोदालो हानेर।
5 कन्ट्रोल मान्छे नभए।
उहाँ गयो। ए ल, यति बेला नुन अर्थात् विभिन्न खालका यो मासुलाई गलाउने केमिकल चाहिँ प्रयोग गरिराख्नु भएको छ। चुना नुन दुई थरी मात्रै होइन? ए अघि नै हाल्नु पर्यो, अलि माटै माटो। ल देख्न सक्छौँ यो चाहिँ यति बेला मासु, कुहिएको मासु, यो ब्रोइलर कुखुरा अखाद्य सामानलाई डिस्पोज गर्नको लागि चाहिँ चुना र नुन यति बेला महानगरको टिम र उहाँ चाहिँ को हुनुहुन्छ, नगरपालिकाको टिमले चाहिँ
नगरपालिकाको नगरपालिका
पशुपन्छी विभागको चाहिँ प्रमुख भेटनरी विभाग प्रमुख
उहाँले चाहिँ यति बेला यसलाई डिस्पोज गर्नको लागि यहाँ केमिकल साथै चुना चाहिँ हालेर डिस्पोज गरिराख्नु भएको छ। देख्न सक्छौँ यो यति बेला ठुलो मात्रामा रहेको ब्रोइलर कुखुरा अखाद्य अर्थात् गनाएका मासु भएको कुखुरा, विभिन्न खालका हामीले खाने बिहान बेलुका भान्सामा, तपाईँको भान्सामा जाने विभिन्न तवरबाट जाने मासुहरूलाई चाहिँ त्यसलाई डिस्पोज गर्ने यो खाल्टा खनेर यति बेला गाडिरहेको छ। यो यति नजिकै हाइवे छ र हाइवे नजिकै यो खालको व्यवसाय लामो समयदेखि भएको जानकारी यहाँको स्थानीयले दिइसकेपछि चाहिँ यति बेला महानगरको टिमले चाहिँ यो काम गरेको छ। उहाँ अघि त्यो मासु भाटमा हेर्नुहोस्, कागको ठुलो हुल आइसकेको छ। यो लामो
मासु नभन्न न, कुइया सडेको गलेको ब्रोइलर कुखुरा यत्र मासु हुनु त्यो अब कुटिसक्यो राम्रो।
त्यो लामो समयदेखि त्यो ठाउँमा हुँदैन थियो भने सम्भवतः धेरै त्यो कागहरू त्यहाँ आउँदैन थिए। त्यही कागको बाक्लो उपस्थिति दिनानुदिन अर्थात् बिहानदेखि बेलुकासम्म काग यहाँ आइरहने भएकै कारणले यति बेला मान्छेहरूले शङ्काको घेरामा हालेर शङ्का गरेपछि चाहिँ यति बेला यो काम सफल भएको छ। अब चुना हाल्ने काम भइरहेको छ। यो मासुलाई दुर्गन्धित नहोस्, चाँडै गलोस् र अन्य ठाउँमा रोग नफैलियोस् भन्नको लागि जुन यो चुना चाहिँ ब्रोइलर कुखुरा फार्महरूमा प्रयोग हुन्छ अत्याधिक, किनकि भित्र ब्रोइलर कुखुरालाई असर नगरोस्, रोग नलागोस्, हामीले गए टेकेको बाहिरको कीटाणुले असर नगरोस् भनेर प्रयोग गरिन्छ।
रोग नफैलियोस्।
ल सर नमस्कार, तपाईँ यति बेला यो 7 नम्बर तारकेश्वरमा हुनुहुन्छ, यो सूचना चाहिँ तपाईँहरूलाई कसरी प्राप्त भयो?
नमस्कार। यो हामी थोरै यता छिमेकीहरूबाट पनि यहाँ यसरी व्यापार हुँदैछ भन्ने सुन्यो होइन। बाहिर आउँदाखेरि हामीले हेऱ्यो, हेर्दाखेरि बाहिर चाहिँ दुई बोरा भर्खर ल्याउँदै गरेको भेटियो। अनि त्यसपछि त्यहाँबाट हामीले यता कतै के कसरी भुत्लाउँदो रहेछ भनेर यसरी सर्च गर्दाखेरि फ्रिजमा दुई फ्रिज देखियो।
ए
त्यहाँबाट नै हामीलाई शङ्का लाग्यो होइन। त्यसपछि यहाँ आयो, यहाँ टहरो रहेछ, यहाँ त्यो पुरै यो व्यापक थियो। अनि त्यसपछि हामीले हाम्रो प्रतिनिधिहरूलाई बोलाइयो। अनि त्यसपछि हामीले यो कारवाही चाहिँ अगाडि बढाइयो।
तपाईँहरू गस्ती आउनु भएको थियो?
हामी गस्ती आइरहेको बेला
तपाईँहरूको गस्ती आउँदै गर्दा उहाँहरू भाग्नु भएन तपाईँलाई देखेर?
छोरा चाहिँ रहन्छ, बुढा बाबुआमा रहेछन्। उहाँलाई छोरा खै भन्दाखेरि कुखुरा लिन गइरहेछ भन्ने यस्तो कुरा गर्नुभयो। पछि चाहिँ आउनुभयो होइन। अहिले हामीले नै हाम्रो नगर प्रहरी टोलीले इन्सपेक्टर साहबको कमानमा उहाँलाई अहिले अफिस लिएर गइएको छ, उहाँलाई सोधपुछको लागि होइन।
कतिजना नियन्त्रणमा पर्नु भएको छ?
अहिले तिनजना छ उहाँसँग। यहाँ व्यापार उहाँले चाहिँ आफ्नो एउटा सर्भिसको लागि पनि काम गर्नुभएको रहेछ। उहाँले पनि काटकुट गर्ने त्यसरी गर्नुभएको छ। अब जुन यहाँको साउ चाहिँ बाहिरबाट लिएर आउने त्यसरी काम गर्दो रहेछ। हामी तिनैजनालाई अहिले इन्सपेक्टर साहबको कमानमा नै अफिस लिएर गइएको छ। उहाँलाई अब नियन्त्रणमा लिएर उहाँलाई सोधपुछ गरिन्छ होइन। त्यसपछि कारबाहीको दायरामा चाहिँ अगाडि बढाइन्छ।
तपाईँहरूले सुरुमा त सोधपुछ गर्नुभयो होला, सुरुमै तपाईँहरूले आफ्नो टिमलाई जानकारी गराउनुभन्दा पहिला सोधपुछ गर्नु होला, त्यति बेला के भन्नुभयो उहाँहरूले, के को लागि प्रयोजन हुन्छ भनेर?
यो सरासर देखिरहेको छ, पुरा प्याकिङ गरिएछ होइन। बाहिरको भुत्लाहरू सबै निकालिएको छ र त्यसलाई फल मासुलाई प्याकिङ गरिएर होइन, जस्तो बजारमा हामीले पनि देखिन्छ नि, बिक्रीको ठाउँमा हामीले पनि किनेर खाइरहेको हुन्छ, त्यही सिस्टमले राखिएको छ। अरू कुराहरू चाहिँ अनुसन्धानको लागि छलफलको लागि लगिएको छ। उहाँले के गर्नुहुन्छ होइन, के प्रतिक्रियाहरू दिनुहुन्छ, त्यहीँबाट हामीले प्रत्यक्ष थाहा पाउँछ होइन। अहिले चाहिँ हामीले देख्दाखेरि सरासरी चाहिँ बिक्रीको लागि नै देखिएको छ।
अब तपाईँहरू यसमा अनुसन्धान पनि हुनुहुन्छ, यसमा काम पनि लामो समय गरिराख्नु भएको छ। यस्तो चिजहरू चाहिँ खास कस्तो ठाउँमा लैजान्छ? सामान्य होटलमा लगिन्छ, झाप्रामा लगिन्छ अथवा ठुल्ठुलो रेस्टुरेन्ट?
है।
शङ्काको आधारमा चाहिँ
शङ्काको आधारमा त हामीले देख्दाखेरि सरासर हामीले नै यो मासुहरू खाइरहेको छ कि जस्तो लाग्छ। अब ठुलो ठुलो रेस्टुरेन्टमा पनि लगेको छ, सानोतिनो रेस्टुरेन्टमा पनि यिनीहरूले अब बाहिरबाट मरेको सङ्कलन गर्छ, यहाँ ल्याएर भुत्लाउँछ, सस्तोमा दिन्छ मान्छेहरूले। त्यो 2 रुपियाँको लोभले गर्दाखेरि होइन, सस्तोले गर्दाखेरि यसरी हामी यसरी खान पुगिन्छ होइन।
भनेपछि अनुगमन गर्ने व्यक्तिहरू नै यो कुहिएको मासु खानु बाध्य छ।
हेर्नु अब देखियो नि, हामी आफ्नै अगाडि देखियो नि त।
हस्, धन्यवाद सर।
Thank you.
जति कुखुरा फेला पारिसकेपछि अब हामी स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत उहाँहरूलाई कुन किसिमको कारबाही हुन्छ अब हामी त्यो कानुनको दायरामा लान्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र यो तारकेश्वरका जनतामाथि यो ब्रोइलर कुखुराका मासु खाने प्रत्येक जनताहरूले चाहिँ सचेत हुनुहोला। अब यस्तो तरिकाले अवैधानिक रूपबाट।
जग्गा धनीलाई पनि थाहा छ, तपाईँले एकचोटि माफी नै माग्नु भएको अरे हो?
होइन होइन, हामी होइन माफी त हामीले कहिले मागेन। यो कुरो आमै आएन, अहिले मात्र भर्खर यो आज यो आयो।
ए भनेपछि झस्किनु भयो, आउन बित्तिकै एकैचोटि प्रहरी लिएर आइदियो होइन त?
ए यो होइन,
तपाईँहरूले नुवाकोटदेखि ल्याएर चाहिँ यो बेच्न चाहिँ कहाँ पठाउनुहुन्छ?
उही नौवटा आउँछ तर बुङ्गुर आउँछ नि त भने त मैले बुङ्गुरा, त्यो बुङ्गुर आउँछ नि त, एक बुङ्गुराले पौडी हो।
नुवाकोटबाट ल्याएर फेरि नुवाकोटै पठाउनुहुन्छ?
अब नौवटा जान्छ नि, कहाँ खोला खोला बुङ्गुर त हो जाने त हो, जहाँ जहाँ बुङ्गुर पाले हो जाने, जहाँ माछा पाले हो जाने, जहाँ ऊ घाँस पाले हो जाने त हो यो।
मर्या कुखुरा किन्दा कसरी किन्नुहुन्छ? किलोको कतिमा ल्याउनुहुन्छ?
किलाको के पिसको हिसाबले हुन्छ, कोही 10 20को पनि लैजाने, कोही 10 पनि लैजाने।
पिसको? सर नमस्कार, आज यो सूचना तपाईँले कसरी थाहा पाउनु भएको थियो?
नमस्कार। हामी यस तारकेश्वर नगरपालिका पशुपन्छी विकास शाखाको तर्फबाट केही अगाडि नै 8-9 महिना अगाडिदेखि नै यसको बारेमा केही सुइँको चाहिँ पाएको थियौँ।
हजुर
हामीले अनुसन्धान हामी खोजी गरिरहेका थियौँ, कहाँबाट आउँछ, कहाँ जान्छ, कसले चलाउँछ भन्ने कुरा खोजीमै थियौँ।
हजुर हजुर
हाम्रो नगरपालिकाको सबै टिम, हाम्रो चाहिँ नगर प्रहरी, पशु सेवा कार्यालय लगायत हामी जति पनि त्यहाँको कर्मचारीहरू छौँ, यो सम्बन्धित विषयसँग सम्बन्धित हामी अनुसन्धानमै थियौँ।
हजुर
र आज यहाँ चाहिँ स्थानीय मान्छेहरूको सहयोगमा अनि हामी नगर प्रहरीको टिम र भेटनरीको टिम संयुक्त रूपमा आयौँ। आएर ठ्याक्कै भेट्ने बित्तिकै जस यहाँभन्दा बाँकी मान्छे पनि केही शङ्काको दायरामा छन्, त्यो ठाउँ पनि हामी अनुसन्धान गर्न तुरुन्तै गयौँ। यहाँ नेपाल प्रहरीलाई पनि खबर गऱ्यौँ र यहाँ निगरानी राख्न आएर हामी 2-3 ठाउँ अन्त पनि छापा मार्यौँ। अझै पनि हाम्रा शङ्काका दायरामा यो नगरपालिकाभित्र यस्तो कारोबार गर्ने मान्छेहरू छन् र हामी तिनीहरूको खोजीमा छौँ। र एक ठाउँ गइएको थियो र त्यहाँ चाहिँ उसले यहाँ हामी आइपुगेको खबर पाउने बित्तिकै उसको त्यो स्टोर चाहिँ भेटियो, तर त्यहाँ भएको चिज चाहिँ लुकाइसकेको रहेछ।
हजुर
सरसफाइ पनि गरिसकेको, पुरा पानी सानीले पखाल पुखुल पारेर, र केही सानो सबुत चाहिँ भेटेका थियौँ हामीले।
हजुर
यहाँ जुन बोरा देख्दै हुनुहुन्छ त्यो बोरा, त्यही बोरा त्यहाँ पनि भेटिएको थियो।
हजुर ए
यो बोरा भर्खरै आजै आएको बोरा रहेछ।
हजुर
हामीले डोरी खोलेर, बाइकबाट डोरी खोलेर भुइँमा राखेको अवस्थामा पक्रेको हुनाले पछि हामीले डोरी खोलेको हो।
हजुर
अनि त्यही किसिमको बोरा त्यहाँ पनि भेटिएको थियो र यहाँ छापा मारिसके, यहाँ नगर प्रहरी र कर्मचारीको टिम आइपुग्यो भन्ने सङ्केत पाउने बित्तिकै उसले चाहिँ माल अन्त्य सप्लाई गरिसकेछ। र हामीले केरकार गऱ्यौँ त्यो मान्छेलाई। उसले के भन्यो भने म बजारमा चाहिँ बेच्दिनँ, बङ्गुरलाई नै दिने हो, मेरो पनि बङ्गुर फर्म छ भन्यो। किनभने विशेष गरी यो क्षेत्रमा लामो समयदेखि काम गर्ने भेटनरी कर्मचारी म पनि पर्छु र यहाँ कहाँ कहाँ बङ्गुर फर्महरू छन् र हाम्रो नगरपालिकाले केही वर्ष अगाडि नै बङ्गुर र हाँसलाई चाहिँ यहाँबाट विस्थापित गरेको अवस्था हो।
हजुर
नगरमा चाहिँ अत्यन्तै यो सडे गलेको चिजहरू प्रयोग गरेर त्यसलाई आहारा बनाउने र त्यो चिजहरूले चाहिँ मानव स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने भएकोले गर्दा अखाद्य वस्तुहरू बढी प्रयोग गरेर निर्माण गरिने त्यो पशुको खाद्य वस्तुलाई नै आधार मानेर मान्छेका घर घरमा चाहिँ चराले, गिद्धले, कागले चाहिँ त्यो कुखुराका खुट्टाहरू पनि लिएर गएर ट्याङ्कीमा राखिदियो भन्ने पनि जनगुनासोहरू पहिले पनि थिए। र त्यसलाई हेरेर हामीले यो बङ्गुर र हाँसको व्यवसाय चाहिँ यहाँ नगरौँ, नगरपालिकाभन्दा बाहिर गरौँ भनेर हामीले नगरपालिकाकै तर्फबाट पनि हामीले बङ्गुर र हाँसलाई चाहिँ यहाँ त्यति प्राथमिकता दिएका छैनौँ। तथापि यहाँ अहिले जति पनि हामीले भेटेका यी मरेका कुखुराहरू छन्, बङ्गुरलाई खुवाउने भन्ने खालको उनीहरूको एउटा चाहिँ देखाउने दाँत बहाना त्यस्तो देखिन्छ। तर यहाँ तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, त्यसको खुट्टा अलग्गै, टाउको अलग्गै, प्वाख छिलेर मासुको बोन त्यो हड्डीको भाग अलग्गै, मासुको भाग अलग्गै गरेर उनीहरूले प्याक गरेको छ।
कलेजो पाङ्राहरू
भनेपछि बङ्गुरलाई खुवाउन त त्यसो गरिरहनु जरुरी हुँदैन। बङ्गुरलाई भनेको त तपाईँले सिधै पिस गरेर दिए पनि भयो, बाहिरको भुत्ला मात्रै हटाएर दिए पनि भयो। तर यो भनेको बहाना यता गर्ने र मानव स्वास्थ्यसँगै सम्बन्धित भएर यिनीहरूले पसल पसलमा लगेर चाहिँ नि सङ्कलन गरेर बेच्ने भएको कारणले यो हामीले गरेको शङ्कालाई आज सही रूपमा उ गरेका छौँ। र हामी के चाहन्छौँ भने, नगरपालिका के भन्न चाहन्छ भने, यस्तो किसिमको व्यवसाय
धानै भत्काइदिने हो यहाँ।
होइन त्यहाँनिर त्यो अब
त्यो त उसलाई उठाएर ल्याउला हुन्छ, गाई राख्ने ठाउँ त किन भत्काइदिनु बिचरा? अब त गाईहरू कहाँ बस्छ जाडो?
उतापट्टि मात्रै होला।
भत्कायो। ल देख्न सक्छौँ यो चाहिँ यति बेला जब अनुगमन टोली र यहाँको स्थानीयको सक्रियतामा लामो समयदेखि व्यवसाय गर्दै आइराख्नु भएको यहाँबाट चाहिँ मरेका कुखुराहरू चाहिँ बाहिर सप्लाई गरेको अर्थात् काठमाडौँको विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा मासु सप्लाई गरेको जानकारी पाएपछि अनुगमन टोलीले आज अनुगमन गरेर यहाँनिर चाहिँ देख्न सक्छौँ यो मासु नियन्त्रणमा भन्दा पनि यसलाई डिस्पोज गर्ने काम गरिरहेको छ। देख्न सक्छौँ यति बेला ठुलो भिड पनि रहेको छ। ठुलो सङ्ख्यामा यहाँको स्थानीय र कानुन प्रशासन सँगसँगै सरकारी निकाय र सम्बन्धित व्यक्तिहरू आएर यति बेला यहाँनिर चाहिँ देख्न सक्छौँ यो मासु डिस्पोज गरेको अवस्थामा यो मासु देख्न सक्छौँ। यो मासु हामीले तपाईँले मोमोमा, चाउमिनमा, किमामा, ससेसमा विभिन्न तवरबाट हामीले खाइरहेका छौँ, तर धेरैलाई थाहा छैन, किनकि हामी कुन मासु कति बेला खाँदैनौँ कि त्यसको टेस्ट, त्यसको रस, त्यसको स्वाद मात्रै हामी कुरेर बसिरहेका हुन्छौँ। तर त्यस्तो अवस्थामा चाहिँ यहाँबाट गएका यस्ता अखाद्य चिजहरू, अखाद्य सामानहरू, त्यस्तै गरी खान अयोग्य अर्थात् प्रशासन विभिन्न कानुनी रूपमा पुरा प्रावधान पुरा नभएका चिजहरू चाहिँ हामीले खाइरहेका छौँ, देख्न सक्छौँ। यो काठमाडौँको तारकेश्वर नजिकै हो। तारकेश्वरै सम्भवतः वडा नम्बर 7 पर्छ तारकेश्वरको। यो क्षेत्रमा यो भइरहेको छ भन्ने जुन समाचार पाएपछि चाहिँ महानगरपालिकाको टिम यति बेला यहाँ आएर नियन्त्रणमा लिएको थियो। यो जुन ठाउँमा कुखुरा राखिएको, मरेका कुखुराहरू, सडेका कुखुराहरू अर्थात् मासु सप्लाई गर्नको लागि राखिएको ठाउँ थियो, यति बेला देख्न सक्छौँ यो भित्रै यहीँ नजिकै रहेको यी गाईहरू पनि पाल्ने गरेका थिए अर्थात् राख्ने गरेका थिए। तर गाईको गोठै भत्काएपछि चाहिँ केही व्यक्तिहरूले यो गोठ चाहिँ नभत्काइदिएको भए अर्थात् सुरक्षित रूपमा मानवता अहिले यो यसो भन्ने हो भने महानगरको अर्थात् प्रहरीको अर्थात् प्रशासनको दादागिरी शैलीमा यो भत्काइयो भने यहाँ तत्कालै विरोध पनि भएको छ।
यो त थोरै अलिकति दादागिरी पनि देखियो।
सम्भवतः गोठ राख्नको लागि राखिदिएको भए हुन्थ्यो भन्ने कतिपयको यति बेला गुनासो पनि रहेको छ। देख्न सक्छौँ महानगर र यहाँ प्रशासनकै नेतृत्वमा यति बेला यो गोठ यो भत्काइएको छ। यही नजिकै हामीले दैनिक घरमा प्रयोग गर्ने अर्थात् भान्सामा प्रयोग हुने तपाईँ हाम्रो घर घरमा पाक्ने मासुहरूलाई चाहिँ यहीँबाट सप्लाई गरिएको भनिएको छ। दर्शकवृन्द देख्न सक्छौँ एउटा कारुणिक दृश्य पनि हो तपाईँको लागि। यो कारुणिक दृश्यले यति बेला हामीले तपाईँलाई देखाउँदा पनि अति लाज पनि लजाउँछ भने चाहिँ यति बेला यो स्थानमा जुन खालको हरकत भएको छ, यति ठुलो मात्रामा देख्न सक्छौँ यो ब्रोइलर कुखुरा यस्तो अवस्थामा यहाँ राखिएको रहेको छ। ब्रोइलर कुखुराको हरेक पिस पिस हामीले यहाँ देख्न सक्छौँ। यो ब्रोइलर कुखुराको पिस गर्ने ठाउँ हो र यहाँबाट उहाँहरूले भन्नुभएको अनुसार
ब्रोइलर कुखुराको मासु
उहाँहरूले चाहिँ बङ्गुरलाई खुवाउने भन्ने जुन खालको तर्क
उहाँहरूले चाहिँ बुङ्गुरलाई खुवाउने भन्ने कुरो निस्काउनु भएको थियो। बुङ्गुरलाई खुवाउने मासु यसरी सफा कुनै हालतमा पनि गर्दैन।
देख्न सक्छौँ। बोराको बोरामा एकदमै ठुलो र धेरै बोरा बोरा यति बेला प्याक गरेर यहाँ राखिएको छ र यो चाहिँ तपाईँ हाम्रै भान्सामा जाने मासु हो ब्रोइलर कुखुरा। उहाँहरूलाई यति बेला पक्राउ परिसकेपछि अर्थात् नियन्त्रणमा लिइसकेपछि बुङ्गुरलाई दिने अर्थात् बुङ्गुर फार्महरूमा सप्लाई गर्ने उहाँहरूको भनाइरहेको छ। तर यद्यपि यसरी टुक्रा टुक्रा पारेर पिस पिस पारेर अर्थात् ब्रोइलरको कुन कुन भाग
अमेरिकाको बङ्गुरी भन्छ नि खाँदैन होला यति राम्रो मासु त। हट, कहाँको बङ्गुरा आयो?
अघि उहाँले भन्नुभएको थियो त भुङ्गुरलाई तपाईँको मासु दिँदाखेरि भुङ्गुरमा बिमा गरेको भुङ्गुर
50,000 पर्ने बङ्गुर 50-50 हजार दाम त गयो भने
ए ब्रोइलरको के अरे बुङ्गुरको जीवनलाई चाहिँ रक्षा गरेको यसरी बिमा, विशेष बिमालाई टार्गेट रहेछ उहाँहरूको। मान्छेलाई नि बिमा गरे भए चाहिँ अलि राम्रो हुन्थ्यो होला। देख्न सक्छौँ हामी जो घर घरमा जाने मासु यति बेला पुर्नको लागि प्रहरीले
हामीले खाने ब्रोइलर कुखुराको मासु।
यति बेला खाल्टामा पुर्ने प्रयास गरिरहेको छ। एकदमै ठुलो परिणाममा रहेको ब्रोइलर कुखुराको कुहिएको मासु यति बेला यहाँ राखिएको छ। देख्न सक्छौँ दर्शकवृन्द, यो आज हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो ठुलो रूपमा
अत्याधिक दुर्गन्ध फैलिएको छ दर्शकवृन्द,
एकदमै यो टोललाई, यो गाउँलाई नै यति बेला दुर्गन्धित बनाउने हिसाबले जुन खालको मासु यहाँ राखिएको थियो त्यो मासु, त्यो कुखुरालाई चाहिँ यति बेला नियन्त्रणमा लिएको छ। यो यति अग्लो खाल्टो बनाएर देख्न सक्छौँ। एकदमै ठुलो परिणाममा यति बेला ब्रोइलर कुखुराको कुहिएको मासु या खाल्टामा
कुहिएको, सडेको, गलेको, गनाएको यस्तो मासु बेचेर हाम्रो जनमानिसहरूलाई के भन्ने, हाम्रो प्राणमाथि घात गरिराखेको पनि हुन सक्ने है।
यहाँको बासिन्दा।
गनाए बोल्नै नसक्ने।
तर यो अरू जे भए पनि यो छानो चाहिँ यो त्यति सानो बाक्सा छ, गाई चाहिँ किन भत्काउनु भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि निकाल्यो भने त्यस्तो बाक्सा बस्ने ठाउँ भत्काइदिनु हुन्छ र?
ए कसरी निकाल्ने?
त्यो चाहिँ उ गर्दाखेरि भत्केको
सर, यो एउटा नैतिकताको मानवताको हिसाबले नि गोठ चाहिँ पुरै नभत्काइदिएको भयो उहाँहरूले।
हजुर हजुर,
गाई ए अर्को गोठ छ।
गोठ यता छ, यता छ, यहाँ तयार भइसकेको छ। यता अब यता राख्नलाई भनेका छौँ हामीले।
आजै तयार भयो।
त्यहाँ के छ भने निकालेर ल्याउन नि अप्ठ्यारो छ र जस्तै पिस पिस कुखुराहरू पनि छ क्या,
त्यो गनाउने ठाउँमा रोग पनि हुनसक्छ।
ए
गाई जस्तो पशु पन्छीलाई त्यहाँ राख्न नै हुँदैन होइन।
धेरै गनाउँछ। गाईलाई पनि फेरि त्यहाँ राख्न राम्रो हुन्न कि, स्वास्थ्यको हिसाबले पनि यो रोगी कुखुरा हो, मरिसकेको कुखुरा ल्याएर राखेको छ, तपाईँ हामीलाई पनि यसले असर गर्न सक्छ भने पशु आखिर त्यो गाईको त दुध खानुपर्छ नि हामीले।
ए हो हो
रोगी गाईको दुध खायो भने हामी पनि रोगी हुन्छौँ
ए
गाईलाई पनि जोगाउनु पर्छ।
होइन, उसलाई सप्लाई हुन्छ।
त्यही दुध फेरि सप्लाई हुन्छ फेरि बजारमा हेर्नु सही कुरो।
त्यसले गर्दाखेरि त्यहाँ नराख्ने यता राख्नु भनेर चाहिँ हामीले सल्लाह दिन्छौँ।
जनावरको सुरक्षाको लागि पनि तपाईँहरूले चाहिँ भत्काइदिनु भयो।
हो, त्यो त्यहाँ राख्छ फेरि उसले त, हामीले अब खाली गरिदिएपछि उसले त्यहीँ राख्छ, किनभने आफू त यस्तो गन्धमा बसिरहेको छ भने गाईलाई त त्यो उसले ख्याल गर्ने होइन नि।
हो
त्यस हिसाबले पनि हामीले त्यसलाई चाहिँ असाध्यै फोहोर छ, फेरि धेरै फोहोरमा राखेको।
हो
गाईको अवस्था हेर्नु न त्यहाँ
यही विभागमा तपाईँले लामो समय काम पनि गर्नुभयो। यो कुखुरा चाहिँ साँच्चीकै भन्नुपर्दा ब्रोइलरलाई नै अर्थात् बुङ्गुरलाई खुवाउन योग्य हो त?
होइन,
यो पनि खुवाउन योग्य चाहिँ छैन।
कहिले पनि रोगी चिजमा नै रोग हुने भएकोले गर्दा
एउटा चिज रोगी हुन्छ भने त्यो चिज अर्कोलाई खुवाउनु हुँदैन भन्ने मान्यता।
त्यसबाटै रोग सर्यो नि त, सरेर गयो नि त।
हो।
हजुरले हामीले गाईको जस्तै रोगी गाईको दुध खायौँ भने त्यो दुधमा पनि त जाने भयो नि, रोगको जीवाणुहरू कीटाणुहरू जाने भयो, हामी पनि रोगी हुने भयो। रोगी मासु खाएपछि बङ्गुर पनि त रोगी भयो नि। बङ्गुरमा पनि बर्ड फ्लू जानुको कारण यस्तै बर्ड फ्लू भएर मरेको कुखुराहरू खुवाउँदा बङ्गुरमा पनि बर्ड फ्लू देखिन्छ, बर्ड फ्लू पनि देखिन्छ, स्वाइन फ्लू पनि देखिन्छ।
स्वाइन फ्लू देखिन्छ बङ्गुरमा।
तर तपाईँको सर्ने माध्यम भनेको हामी नै हो। फेरि हेर्नु, तपाईँ हामीले नै सावधानी नअपनाउँदा, काम गर्ने तौर तरिका नपुर्याउँदाखेरि एउटा रोग अर्कोमा पुर्याइराखेका हुन्छौँ। जस्तै टिबी रोग छ, गाईमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ है।
हजुर।
त्यस्तो पशुमा भएको रोगहरू मान्छेमा सर्ने, मान्छेमा भएको रोग पशुमा सर्ने जुनोटिक टाइप डिजिज भन्छ। त्यस्तो जुनोसिस रोगहरू पनि हुन्छन्, जसलाई चाहिँ किसानहरूले कतिले बुझेर पनि वास्ता गर्दैनन् र कतिले बुझेकै हुँदैनन्। त्यस कारणले चाहिँ अनि यो समस्याहरू आउँछ।
यो उपत्यकाभित्रै यति धेरै तपाईँहरूले अनुगमन गर्नुहुन्छ, तपाईँहरूको टोली छ, तपाईँहरूको विभाग छ, तर पनि नियन्त्रणमा खास हुन नसक्नुको कारण?
मान्छे छिटो धनी हुनु परेको छ, अवैध काम गर्दा छिटो पैसा प्राप्त हुन्छ, उसले निःशुल्क मरेका कुखुरा निःशुल्क उठाएर ल्याएर सशुल्क बेच्न पाएपछि छिटो धनी हुन्छ भन्ने उसले सोचेको छ र गलत कामहरू गर्छ।
उहाँले त किनेर ल्याउँछु भन्नुभयो त उहाँहरूले।
अब सबै कुरा सत्य, बोलेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि छैन र सायद कसैले त मरेको चिज पैसा लिएर बेच्ने थोरै मान्छे हुन्छन्। उनीहरूलाई पनि अब सायदै मलाई लाग्छ त्यो मरेको कुखुरा किनेनन् होला।
अब यहीँ नजिकै यति ठुलो बस्ती छ, यत्रो घरहरू छ, यत्रो जनसङ्ख्या हो, कहिले तपाईँहरूलाई जानकारी दिनु भएन? सूचना कहिले आएन?
होइन, बेला बेला सूचना आउँथ्यो, तर अब यहाँ आउँदैछ मान्छे भनेपछि उहाँहरू पहिल्यै सजग भइसकेको हुने अवस्था।
सजग हुने।
यो धेरै समयको प्रयासपछि हामी यसरी पक्रिन सफल भएका हौँ।
अब हामीले आरोप लगाउन नमिल्ला, प्रहरी हुनुहुन्छ, ट्राफिक हुनुहुन्छ, तर त्यो नम्बर जुन राखिएको छ बाइकमा हेर्दैखेरि यो चाहिँ कति वर्षदेखि रिन्यू नभएको जस्तो, त त्यहाँ ट्राफिक प्रहरीहरू
यही कुरा त तपाईँ हामी पनि भन्न मिल्दैन। के हुन्छ भने नुवाकोटबाट ल्याएको भनिराख्नु भएको छ त्यो बुढो मान्छेलाई, तपाईँहरूले सोधिराख्नु भएको अनि कहिले नुवाकोटको कुखुरा आउँछ अनि फेरि नुवाकोटको बङ्गुरलाई खुवाउन लान्छु भनिराख्नु भएको छ।
हो। हो
यो बिचमा कतिवटा चेक पोइन्टहरू होला होइन?
हो
सबै कर्मचारीहरूले पनि इमान्दार भएर काम गरिदिएको खण्डमा त्यो कुखुरा यहाँ आइपुग्दै थिएन। एक दोस्रो कुरो फेरि यहाँबाट यसरी एक दिन पो लुक्छ त, दुई दिन पो लुक्छ, सधैँ त लुक्दैन नि।
हो हो।
यो धेरै दिनको प्रयासपछि यो पनि हामीलाई लगभग 5 महिना अगाडिदेखिको कुरो थाहा पाएको हामी यो यसैलाई फलो गरिरहेको थियौँ।
ए तपाईँहरू फलो गरिराख्नु भएको थियो?
अब यहाँ भर्खरै अघि पनि मैले भने नि, एकजना अर्को पनि मान्छे छ जुन चाहिँ रिटायर कर्मचारी पनि हो है, त्यो मान्छेले यो व्यवसाय गरिरहेछ भन्ने कुरा धेरै ठाउँबाट आएको नै, धेरैचोटि हामी अनुसन्धानमै छौँ। अझै पनि आज पनि जाँदाखेरि केही साथीहरूलाई यता पठाएर हामी त्यता गएका थियौँ।
अब भोलि तपाईँहरूको पूर्ण अनुगमन हुन्छ कि हुँदैन? भत्काएर छोडिदिने, खाल्टामा मासु हालेर पुरेपछि तपाईँहरूको कर्तव्य दायित्व सकियो।
होइन, ऊ त अब कारवाहीको दायरामा यो मान्छे जान्छ नि, यसभित्रको कति समूह छ, कहाँबाट सञ्चालित छ भन्ने कुरा त यसले बोल्छ नि त। अब
भनेपछि लहरा तान्दै हुनुहुन्छ।
हामी भर्खर भर्खर पक्रिन मात्रै भेटेका छौँ नि लहरो। अब त्यसले तान्दै जाँदाखेरि या लहरो चुटिएला कतै, या त्यसले फेदैसम्म पुर्याउला। त्यो चाहिँ अब अनुसन्धानको पाटो गर्भमै छ, त्यसको बारेमा केही नभनौँ।
सबभन्दा चाहिँ हजुरले चाहिँ अरू केही नभए पनि यो मासु कुन ठाउँमा चाहिँ बिक्री हुन्छ त्यो ठाउँ, त्यो पसल पनि खोज्ने बाटोमा।
त्यो भन्नै भनेन, हामीले धेरै सोध्यौँ, सम्बन्धित भाइलाई सोध्यौँ, यो बुढो मान्छेलाई सोध्यौँ। हेर्नु, यो बुढो मान्छे हेर्नुहुन्छ, उसको रूप हेरेर यस्तो व्यवसाय गर्ला मान्छेले जस्तो शङ्का लाग्छ, लाग्दै लाग्दै।
थपिस बोल्न बोल्न थपिस।
यो छाप्रोभित्र तपाईँ हेर्नु न, दुई दुईवटा डिप फ्रिज बस्ला, तपाईँले शङ्का गर्न सक्नुहुन्छ? सक्नै हुन्न। हेर्नु, यस्तै कुराहरू हुँदो रहेछ, कहाँ लुक्दो रहेछ क्या। सत्य कुरा त कति गहिराइमा छ, अझै धेरै पर छ।
प्राधिकरणले पनि त यो डिप फ्रिज 24 घन्टा चलाउँदै गर्दा बत्तीको युनिटहरू उठ्ने क्रम पनि हेर्छ होला, त्यसमा किन ध्यान दिएन? प्राधिकरणको पनि त जिम्मेवारी होला नि।
ऊ त व्यापार गर्यो, उसको धेरै युनिट भयो, धेरै पैसा आउँछ, उसलाई त त्यो पनि भएन। सम्बन्धित पाटोको मान्छेलाई त यति समय लाग्यो होइन।
हो
अझ पनि छन् नि अवैध व्यापार गर्ने, यो मात्रै छैन नि, अरू पनि मान्छे छन् नि त, गाँजा व्यापारी होलान् कति होइन, सुन तस्कर होलान् कति, ती सबैलाई भेट्न त सकिँदैन।
हो हो।
एक दिन न एक दिन ढिलो चाँडो सत्य सतहमा आउँछ, झुटो चाहिँ पर्दाफास हुन्छ। जसरी यो हेरेर पनि ती बाँकी जुन हामीले अनुसन्धानका दायरामा खोजी गरिरहेका छौँ, गोप्य तरिकाले हेरिरहेका छौँ, ती मान्छेहरू पनि सजग हुन् भन्ने हिसाबले हामीले यो माथि हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ नगरपालिकाको तर्फबाट।
यो मरेको कुखुराहरू व्यवस्थापन गर्न तपाईँहरूले यहाँ खाल्टा त गाड्नुभयो, तर यहीँ नजिकै बस्ती छ, यी नजिकै गाड्नु उपयुक्त हो कि होइन?
होइन, यो त हामीले मापदण्ड अनुसार खाना गहिराइमा राखेर अनि हामी यसमा केमिकलहरू प्रयोग गरिदिन्छौँ र सीमित समयभित्र त डिस्पोज हुन्छ, भित्र माटोमा पुगिहाल्छ। अहिले समूहमा माथि नै छ, सतहमै हुँदा त कति असर गरिरह्यो होला, त्यतिसम्म गर्नु भनेको त ठुलो कुरो मान्नुपर्छ नि हामीले, हो कि भन्नु न।
हो हो।
यो धेरै समयको प्रयासले यसले गर्दा हामीले धेरै उपभोक्ताहरूको स्वास्थ्यलाई केही न केही भए पनि सपोर्ट गर्ने काम गऱ्यौँ भनेर हामीले नगरपालिकाले महसुस गरेको छ।
हस्, धन्यवाद।
दाइ भन्नु त यो भन्नु है दाइ, यो
हजुर हजुर, यो तपाईँले के ल्याउनु भएको सर?
यो चाहिँ
चुना र नुन हो, यो तुरुन्तै छिटो कुहियोस् भन्नको लागि।
ए
यो कस्तो छ भने चुनले चाहिँ हाम्रो डिसइन्फेक्टेन्ट भन्छौँ हामीले, कीटाणु रहित बनाउँछ।
हजुर, हजुर,
जति पनि कीटाणुहरूलाई मार्ने काम हामीले चुनाले गर्छौँ। तर जब फर्महरूमा इन्ट्री गर्दा गेटमा राखेर मान्छेले टेकेर जाइन्छ नि, त्यो टेकेर जानुको मतलब के हो भने चुनाले हाम्रो खुट्टाको पैतालाको जुन जुत्ताको सतहमा भएको कीटाणुहरू पनि मरोस्, भन्ने हिसाबले हामीले यो प्रयोग गरेका हुन्छौँ र हामी यो यहाँ हाल्छौँ।
ए हो, यतिले पुग्छ त? यति धेरै कुखुराको मासु छ।
होइन, त्यसलाई किनभने हामीले त एउटा घेराबन्दीभित्र खाल्टोमा पारेको हुनाले यो मात्राले पुग्छ।
यो
हामीले छर्नु परेको खण्डमा हामीलाई अझ धेरै चाहिन्थ्यो र अब यो यस हिसाबले पुग्छ भन्ने हामीले महसुस गर्छौँ।
ए ए ए ए हस्।
अब यो नुनले पनि हामीलाई त्यसलाई छिटो गलाउने काम गर्छ, छिटो सडियोस् र इन्फेक्सन बाहिर नआओस् भन्नका लागि त्यो गरिएको
अब यो तपाईँहरूले ल्याउँदाखेरि पैसा पनि परेको छ होला होइन?
हो।
अब तपाईँहरूलाई फ्रीमा आउँदैन, यो प्रशासनले हेर्छ कि जसले गल्ती गरेका छन् तीबाट तपाईँहरू असुल उपर गर्नुहुन्छ?
अब चाहिँ यो गर्नुपर्ने त गल्ती गर्नेबाटै असुल उपर गर्नुपर्ने हो।
हो।
अब तत्काल चाहिँ प्रयोग गर्नलाई चाहिँ अब आवश्यक हुँदाखेरि हामीले नै आफूले अहिले चाहिँ आफूले खर्च गर्छौँ र अब नगरपालिकाले कुनै पनि स्रोतबाट आपतकालीन व्यवस्थापनबाट हामी खर्च गर्छौँ।
तपाईँको के नाम भन्नुभयो?
म चन्द्रप्रसाद घिमिरे।
हजुर, हस्, धन्यवाद।
तयारी हो कि
ए
मार्केट जान रेडी।
यो अहिले भित्र भएको चाहिँ?
भित्र भएको मार्केट जानु।
मार्केट जानु
हजुर।
तयारी कसरी गरिएको हेर्नु न।
कति समयदेखि रहेछ यस्तो धन्दा यहाँ
यो धन्दा 2-3 महिनामा भन्छ नि, एक दिन आएन, एक महिना
है? ओहो,
तपाईँ हेर्नु, गोदाम हेर्नुहोस्। अब यो गोदाम, यो बोराको सबै हो।
ल यो कुखुरा राख्ने गोदाम हो यो।
भित्र बोरा भित्रबाट हेर्नुहोस्, खिच्नुहोस्
उताबाट क्लियर आउँछ, उताबाट।
ल ओहो, यो कुखुरा प्याक गरेर चाहिँ आउँदैछन्।
ल। त्यो
यो त पहेँलो आउँछ यार।
हेर्नुहोस् त तारकेश्वरवासीहरू, तपाईँहरू कस्तो कुखुरा खाँदै हुनुहुन्छ?
ओहो,
यो बोरा नै सबै हो,
यहाँ राखेको
यो बोराको भित्रको सबै हो।
यो कुखुरा सबै मरेको कुखुराहरू त्यो तयार गरिँदै रहेछ त्यहाँ है।
यो सूचना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
यो स्थानीयले आज यसो कुखुरा किनेर यो बोरामा कुखुरा कसरी आयो भन्ने कुरामा आएर यस्तो भयो कि।
ए
वडा सदस्यले फेला पारेर छ, दुई बोरा बोरामा ल्याएको।
नै तपाईँलाई अलिकति जानकारी छ यहाँबारे?
यो मलाई थाहा छैन, सबै वडा सदस्य उहाँ हुनुहुन्छ।
वडा सदस्य कता हुनुहुन्छ? ए तपाईँहरू यहाँको स्थानीय भनेपछि तपाईँहरूलाई पनि थाहा थिएन कहिलेदेखि चाहिँ यहाँ यसरी?
हजुर हजुर, एक भएन, यो यकिनै छैन यो कहिले यस्तो भयो भनेर। आज वडा सदस्य चाहिँ आउनु भएर बोरामा के र के यो बोराको भनेर चेक गर्दाखेरि
अनि वडा अध्यक्ष चाहिँ देखिएन नि।
होइन, जानु भइसक्यो आएर सबैजना आएर तपाईँको मेयर साहब चाहिँ आउनु भएको छैन।
मेयर साहब आउनु भएको छैन?
त्यस बिहान 11 बजेको कुरा हो, यो 10:30 बजेको कुरा हो।
यो वार्ड नम्बर कति हो?
यो 7 बिहान यो 10 बजेको घटना हो, यो समातेको 10 बजे हो बिहान।
अहिले यहाँको
हेर्दा पत्ता नलाग्दो छ, सुकुम्बासी जस्तो छ यो जग्गा। सुकुम्बासी हो के हो यो?
यो जग्गा वडा सदस्यको हो।
वडा सदस्यज्यूकै जग्गामा चाहिँ यस्तो भइरहेछ, जो चाहिँ उहाँ हुनुहुन्छ अहिले।
उहाँ हुनुहुन्छ, उहाँको जग्गा चाहिँ अहिले चाहिँ उहाँलाई पऱ्यो यो भागभन्डामा।
ओहो,
जुन डोजर जानु छ उहाँलाई सोध्नु, सबै कुरा उहाँलाई
ल उहाँसम्म जाउँ त, उहाँसँग। यो त वडा सदस्यकै जग्गा भनेको चाहिँ बोरामा चाहिँ यसरी त्यो मलसहित यसरी उठाउँदै ल्याएको रहेछ यहाँ।
ए यो त यो चाहिँ देख्न सक्छौँ यति बेला अखाद्य सामान अर्थात् खान अयोग्य मासुलाई चाहिँ यति बेला डिस्पोज गर्ने काम अगाडि बढिरहेको छ। यो गाईगोठ हो र यहीँभित्र अगाडिपट्टि गाई र पछाडिपट्टि गोबर अर्थात् मल जहाँ राखिन्छ त्यहाँनिर चाहिँ कुखुराको, ब्रोइलर कुखुराको मासुहरू राखिएको अर्थात् हामीले दैनिक खाने ससेस, मोमो, चाउमिनका किमा, मोमोको किमामा प्रयोग हुने मासु चाहिँ सम्भवतः यहीँबाट जान्थ्यो भन्न नजाला भन्न सकिन्न, किनकि फ्रिजभित्र देखेका ती पार्ट पार्ट अर्थात् कुखुराको, ब्रोइलर कुखुराको हरेक पार्टको अलग अलग टुक्रा पारेको र लामो समयदेखि प्याकेटमा साना साना 1.5-2 किलो 5 किलोको प्लास्टिकमा प्याक गरेको राखेको त्यो देख्दाखेरि सम्भवतः हुनसक्छ यो खानाकै लागि पठाइएको हो भन्ने विश्वास गर्न सकिन्छ। तर यहाँ जो आरोपित हुनुहुन्छ, जसले व्यवसाय गर्नुहुन्छ, लामो समयदेखि व्यवसाय गरेर बसिराख्नु भएको थियो, उहाँहरूले व्यक्तिको लागि होइन, बजारमा खानको लागि होइन, यो चाहिँ हामीले ब्रोइलर कुखुराको लागि अर्थात् ब्रोइलर बङ्गुरको लागि हामीले फार्महरूमा पठाउने गरेका थियौँ र हामी नुवाकोटदेखि नजिकै जो तारकेश्वरको नजिक हुनुहुन्छ त्यो ठाउँबाट ल्याउने र कुखुरा मरेका कुखुरा ल्याउने भनेकै कुखुरा पाल्ने ठाउँबाटै हो र यो कुखुरा चाहिँ बङ्गुर फार्महरूमा पठाउने गरेको उहाँहरूले जानकारी दिनुभएको छ। तर भित्रको स्थिति र यहाँको अनुगमन टोलीले भने त्यो पत्याउन सक्ने योग्य अर्थात् पत्याउन सक्ने अवस्था भने छैन। यहाँनिर जुन प्याकेटमा राखिएको, जुन पिस गरेको हिसाबले यो मासु भनेको हाम्रो दैनिक प्रयोग हुने चुलोमा जान्छ, अर्थात् हामीले मिठो मानेर खाने ससेसमा जान्छ, हामीले मिठो मानेर खाने मोमोमा जान्छ, अर्थात् मासुबाट बन्ने विभिन्न परिकारमा सम्भवतः यही माटो मल र अहिले देख्न सक्छौँ जसरी लगिरहेको छ त्यहीँबाट उठाएका मासुका ती टुक्राहरू तपाईँको भान्सामा पनि नगएको छ होला भन्न सकिन्न। यदि त्यो होइन भनेदेखि देख्न सक्छौँ यति ठुलो रूपमा यहाँनिर स्थानीयहरू पनि आउनुभएको छ। यहाँको स्थानीयहरूले भन्नुहुन्छ हामीलाई अहिलेसम्म थाहै थिएन यस्तो होला भने हामीले सोचेको थिएन, यहाँ गाई फार्मको लागि गाई फार्म चलाउँछौँ सञ्चालन गर्छौँ भनेर उहाँहरूले चाहिँ राखेको भन्ने जानकारी प्राप्त भएसँगै आज हामी यहाँ आएका छौँ। दर्शकबिन, अझै हामी केही विस्तृतमा भिडियो पनि देखाउनेछौँ, जानकारी पनि लिनेछौँ के कसरी कहिलेदेखि प्रयोजन भएका थिए र यहाँको जो जग्गा धनी हुनुहुन्थ्यो उहाँहरूले गाई फार्मको लागि सञ्चालन गर्छु भनेर अनुमति मागेपछि हामीले दिएको भन्ने गुनासो पनि छ र प्रहरीले यति बेला केही कुराहरू अगाडि पनि बढाएको छ। दर्शकबिन, अझ हामी केही दृश्य देखाउँछौँ।